सबैमा न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु। सिटिजन एक्सन पार्टीले धेरै अघिदेखि नै सिक्किम अनि सिक्किमे नागरिकहरूको पक्षमा वकालत गर्दै आइरहेको छ। सिक्किम अनि सिक्किमे नागरिकहरूको पक्षमा नरहेको विषयहरूमा हामीले आवाजहरू उठाउँदै आएका छौँ र यसै सिलसिलामा तपाईहरुलाई सर्वविदितै छ, सिटिजन एक्सन पार्टीले पेन्सन not position एउटा मुहिम सुरु गरेको छ, जस अन्तर्गत राज्यमा भएको जति पनि एक्सटेन्सनमा रहनुभएको अफिसर्सहरू हुनुहुन्छ है, जति पनि रिइम्प्लोइमेन्ट एक्सटेन्सन पाउनुभएको अफिसर्सहरू छ, उहाँहरूको जुन एक्सटेन्सन छ, उहाँहरूको जुन रिइम्प्लोइमेन्ट छ, यो सिक्किमे समाजको पक्षमा नरहेको, सिक्किमे नागरिकको हितमा नभएको अथवा यस एक्सटेन्सनले, यस रिइम्प्लोइमेन्टले सिक्किमलाई फाइदा नपुगेको हामीले महसुस गरेर साथै एडमिनिस्ट्रेसन अनि क्याडर सिस्टममा पनि एउटा यसले ठूलो बाधा पुर्याएको हामीले महसुस गरेर यसै पेन्सन not position मुहिमद्वारा हामी विभिन्न डिपार्टमेन्टको अफिसर्सहरू कहाँ गएर हामीले विनम्रतापूर्वक उहाँहरूलाई अब उपरान्त एक्सटेन्सन नलिदिने हामीले अनुरोध गरिरहेका थियौँ। र म हजुरहरूलाई जानकारी दिन चाहन्छु, गत तारिक 23 मे को दिन हामी टुरिज्म डिपार्टमेन्टमा हामी गएका थियौँ, जहाँ प्रकाश छेत्री, अति आदरणीय प्रकाश छेत्रीज्यू, जो principal chief engineer cum secretary tourism department हुनुहुन्थ्यो, उहाँको रिटायरमेन्ट 2 जुन 2023 मा हुनुपर्ने, तर उहाँले एक्सटेन्सन पाएको थियो अनि उहाँ एक्सटेन्सनमा हुनुहुन्थ्यो। र हामी यही पेन्सन not position मुहिम अन्तर्गत है यसै सिलसिलामा हामीले उहाँलाई भेटेका थियौँ, हामीले उहाँलाई भेट्न गएका थियौँ अनि उहाँ ठिकै अफिसमै हुनुहुन्थ्यो है, हामीले उहाँलाई अफिसमा भेटेका थियौँ अनि हाम्रो टोलीले उहाँलाई मेमोरेन्डम थमाएर हामीले रिक्वेस्ट गरेका थियौँ। हामीले हाम्रो मुहिमबारे उहाँलाई जानकारी गराउँदै गर्दा उहाँले हामीलाई आश्वासन दिनुभएको थियो, उहाँले वचन दिनुभएको थियो, अब उपरान्त उहाँले यो एक्सटेन्सन नलिने उहाँले हामीलाई आश्वासन दिनुभएको थियो। र हिजो मात्र है हामीले यो जानकारी पाएका छौँ, हिजो मात्र उहाँले रिटायरमेन्ट लिनुभएको रहेछ र यो जुन उहाँले एउटा ठूलो निर्णय लिनुभएको छ, यो निर्णय सिक्किमे युवाको पक्षमा, सिक्किम अनि सिक्किमे नागरिकको पक्षमा रहेको हामीले महसुस गरेका छौँ। र यसमा है उहाँले जुन रिटायरमेन्ट लिनुभएको छ, उहाँले एक्सटेन्सन नलिएर है रिटायरमेन्ट लिनुभएको छ, यसमा हामी सिटिजन एक्सन पार्टीकै तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै जति पनि एक्सटेन्सनमा रहनुभएको अफिसर्सहरू छ, ती अफिसर्सहरूमा एउटा इक्जाम्पल उहाँले सेट गर्नुभएको छ, एउटा इक्जाम्पल उहाँले सेट गर्नुभएको छ। र यसै भिडियो मार्फत हामी ती तमाम जति पनि एक्सटेन्सन इन्जोय गर्नुहुने है, यो रिइम्प्लोइमेन्ट इन्जोय गर्नु हुने अफिसर्सहरूलाई पनि हामी बिन्ती बिसाउन चाहन्छौँ है, उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, विनम्रतापूर्वक हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि कृपया गरेर तपाईँहरूले पनि है हाम्रो अति आदरणीय प्रकाश छेत्रीज्यू जस्तै एउटा ठूलो है हाम्रो सिक्किम अनि सिक्किमे युवाको पक्षमा एउटा निर्णय लिने है तपाईँहरूले पनि अब उसो यो रिइम्प्लोइमेन्ट, यो एक्सटेन्सन नलिदिने हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो र म यो पनि जानकारी दिन चाहन्छु, हाम्रो यो पेन्सन not position मुहिम यो जारी छ। हामी ती तमाम अफिसर्सहरू, डिपार्टमेन्टको अफिसर्सहरू जसले एक्सटेन्सन लिइरहनु भएको छ, जसले तपाईँको रिइम्प्लोइमेन्ट इन्जोय गरिरहनु भएको छ, हामी तपाईँहरू कहाँ आउनेछौँ अनि तपाईँहरूलाई हामी विनम्रतापूर्वक है हामी तपाईँहरूलाई अनुरोध गर्दै हामी तपाईँहरूको अफिसमा आउनेछौँ। र यो धेरै नै राम्रो हुन्छ यदि हामी तपाईँहरूको अफिसमा आइपुग्नुभन्दा अगाडि नै तपाईँले यसरी रिइम्प्लोइमेन्ट अनि एक्सटेन्सन नलिएर तपाईँले रिटायरमेन्ट लिनुभयो भने यो धेरै राम्रो हुन्छ, धेरै तपाईँको यो सिक्किम अनि सिक्किमेको पक्षमा एउटा ठूलो निर्णय हुनेछ भनेर हामीले महसुस अझै पनि गरेका छौँ है। र फेरि पनि हामी अति आदरणीय प्रकाश छेत्रीज्यूलाई, जो principal chief engineer cum secretary tourism department हुनुहुन्थ्यो, उहाँले जुन यो एउटा ठूलो निर्णय लिनुभएको छ एउटा सिक्किमे युवाको पक्षमा है, एउटा यो फर्दर उहाँ एक्सटेन्सनमा नरहने उहाँले जुन निर्णय लिनुभएको छ, यसमा हामी एकदमै कृतज्ञता ज्ञापन गर्दै उहाँको आउने है यो रिटायरमेन्ट लाइफको निम्ति हामी उहाँको कुशल स्वास्थ्य अनि दीर्घ आयुको पनि हामी कामना गर्दै फेरि पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ है। हुन्छ।